सेन्ट्रल कमिटीका सेक्रेटरीलाई, सेन्ट्रल कमिटीकै युथ भने सन्त कटलज्यूलाई निवेदन गर्दैछु। सन्त कटल अलपचन्दबाट।
यस कार्यक्रमका सभापति, हाम्रा सेन्ट्रल गाउँघरका बुजुर्गका दाजुहरू, यो धन्यवाद कार्यक्रमबाट म धन्यवाद दिँदै धन्यवाद कार्यक्रममा म उभिएको भए तापनि एक दुई कुरा राख्दै अघि बढाउँदैछु। र हामीले सबैको मनमा एक प्रकार विचार उत्पन्न हुन थाल्दैछ। धेरै अगाडि 86 सालदेखि जेएनएलएमको मञ्चमा उभिएर आएका ताकि उहाँहरू कालो धन्दा, कालो पैसा, कालो नोकरी, कालो विचारमा डुबी स्थलमा राखेका थियौँ। त्यो गोर्खा दाजुभाइको पहाडको इज्जतलाई, त्यो इज्जत धेरै धेरै तल झारेको देखेँ कि मैले भनिहालेँ, कालो धन्दा छिटै पैसामा मिलेर बिक्री गरेर हामी निस्किनु बाध्यता फेरि पर्दैछ।
नमस्कार सम्पूर्णमा जय गोर्खा। र विशेष गरेर म बुद्ध तामाङ, कालिम्पोङ GNYF youth president. र आज 7 तारिक जुन 2022 को दिन यो बरबोट क्षेत्रको कम्युनिटी हलमा 41 नम्बर समष्टिलाई लिएर हामीले प्रतिनिधि सभा डाकेको थियौँ। यस सभामा हामीले केन्द्रीय समिति प्रवक्ता वाइ लामाज्यूलाई बोलाएको थियौँ र त्यस्तै गरेर सेन्ट्रल हाम्रो कोअर्डिनेटर युथका सन्जोग साथीलाई पनि निम्ताएका थियौँ। र यस क्षेत्रमा 41 नम्बर समष्टि आज एउटा कोअर्डिनेटर सबै प्रतिनिधिलाई लिएर एउटा सभा डाकियौँ। र अब दोस्रो चरणको यही महिनाभित्र यो 15 तारिक बादमा हामी 20 तारिक अगाडि 15 तारिक बादमा हामी समथारमा एउटा सभा डाकिनेछ। र यस सभाका निम्ति हाम्रो 42 नम्बर समष्टिका प्रतिनिधिहरू एकदमै तयारी भएर बसिदिने र सम्पूर्ण आज आउनुभएका हाम्रा 41 नम्बरका प्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद दिँदै र सेन्ट्रलबाट पनि आउनुभएका जति पनि हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ, सेन्ट्रल प्रतिनिधिहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै विशेष गरेर भारतको केन्द्र सरकारले अब झट्टभन्दा झट्ट गोर्खालाई न्याय दिएको हुनुपर्छ। यो न्यायको लागि पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष महोदयज्यू श्रीमान मोहन घिसिङज्यूलाई यसको बागडोर थमाएको हुनुपर्छ। किनभने हामी कारगिलको युद्धमा बोफोर्स चलाउनु हाम्रो गोर्खा थियो। अहिलेको 21औं शताब्दीमा आएर गोर्खा जाति अग्नि मिसाइल चलाउनु पनि हामी सक्षम छौँ। र भारतको केन्द्र सरकारले झट्टभन्दा झट्ट दार्जिलिङ पहाड तराई र डुवर्सलाई न्याय दिइहालोस् भनी नम्र निवेदन गर्दछु। धन्यवाद। जय गोर्खा।